साथीहरू, निकै खुसीको खबर लिएर आइसकेको छु। अहिले ट्यु मैदानतर्फ हाम्रो फ्लड लाइट बलिसकेको छ। यो प्रथम फ्लड लाइट ट्यु मैदानको 6 नम्बर हाइमास्ट पोलबाट बलिसकेको छ। यहाँ तपाईँले देख्नुभएको छ। तपाईँहरूलाई मैले चाहिँ यो 6 नम्बरमा बलेको प्रथम हाइमास्ट पोलको रेन्ज र यसको गतिविधि कसरी जडान भएको थियो, कतिको फोकस दिनेछ र कस्तो यो पोलबाट बलेको लाइट बारेमा विस्तृत जानकारी दिएको छ। आज कसरी चाहिँ यो जडान भएको थियो, पाँचवटा जुन हाइमास्टमा फ्लड लाइट राखिएको थियो भने अहिले एउटा फ्लड लाइट चाहिँ बालिसकेको छ। यो निकै खुसीको खबर हो। यो सँगसँगै अब एनपिएलमा चाहिँ हामी फ्लड लाइट बालेर एनपिएल खेल्ने तयारीतर्फ लागिसकेका छौँ। यसको रेन्ज तपाईँले देख्न सक्नुहुन्छ। अहिले एउटा बाल्दाखेरि यतिको झिलिमिली अवस्थामा छ भने सम्पूर्ण जुन लाइट बलेपछि निकै झिलिमिली हुनेछ। साथीहरू देख्न सक्नुहुन्छ, अहिले यसरी लाइट जडानको क्रममा चाहिँ हाम्रा दुईटा दाईहरू यो सिँढीबाट माथितिर लागिसक्नुभएका छ र अब बिस्तारै यो टप फ्रेमतर्फ पनि हाम्रो फ्लड लाइट जडानको प्रक्रिया चाहिँ अगाडि बढाइनेछ। यो चाहिँ हाम्रो 6 नम्बरतर्फको हाइमास्ट फाउन्डेसन हो। 45 मिटरको यो हाइमास्ट फाउन्डेसनमा चाहिँ प्रथम लाइट जडान भएको हो र 1 नम्बरतर्फ पनि यो 55 मिटरको फ्रेममा चारवटा हाइमास्ट जडान चाहिँ भइसकेको छ भने त्यसलाई उठाउने काम आज गरिने भनेर जानकारी आएको थियो। तर अहिले समयको पाबन्दीका कारण त्यो आज सफल हुन नसक्ने र त्यसको भोलि चाहिँ 55 मिटरको हाइमास्ट पोल उठाउने खालका कुराहरू आउन थालिसकेका छन्। तपाईहरुलाई मैले यो दृश्य देखाइरहेको छु। साथीहरू, हाम्रो 6 नम्बरतर्फ लाइट जडानको प्रक्रिया जुन 3वटा लाइट जडान भएको थियो त्योभन्दा अहिले केही बढी लाइटहरू माथि लगेर राखिसकेका छन् र यहाँ लाइट जडान गर्नलाई हाम्रा दाईहरू चाहिँ पुगिसक्नुभएका छ। तपाईहरुले देखिरहनु भएको छ यो जुन लाइट जडान गर्ने क्रममा यसरी हाम्रो इन्डियाबाट आएका भाइजानहरू, साथीहरू, दाईहरू जे भन्दा पनि हुन्छ, यहाँनिर अहिले लाइटलाई फ्रेमतर्फ लगेर राखिसकेको छ भने यो लाइट जडान भए सँगसँगै अब हाम्रो यो इनिसियल लाइट कहिलेबाट बल्नेछ त्यो बारेमा पनि तपाईहरुलाई चाहिँ जानकारी गराउँछौँ। अहिले इनिसियल फेज यहाँ देख्न सक्नुहुन्छ, एउटा, दुईटा, तिनवटा, चार, पाँचवटा फ्रेम छ भने टप फ्रेममा कुनै पनि लाइटहरू जडान भएको छैन। सेकेन्ड र थर्डतर्फ चाहिँ लाइट जडान निकै तीव्र गतिमा भइरहेको छ र पाँचवटा जुन लाइटहरू ल्याएर राखेका थिए अहिले त्यो लाइट जडानको प्रक्रिया अगाडि बढिसकेको छ। काउन्टर वेट उठाउन चाहिँ अहिले यसरी चेन लगाइसकेका छन्। यो जुन 4 टन लगभग 5 टनको यो काउन्टर वेटलाई पनि अब क्रेनले नै उठाएर राख्नेछन्। यो काउन्टर वेट उचाले सँगसँगै चाहिँ हाम्रो हाइमास्टको यो जुन प्रक्रिया छ त्यो प्रक्रिया चाहिँ सुचारू हुनेवाला छ। फित्ता बाँधिसकेका छन्। यो हाइमास्ट पोलमा फित्ता बाँधेर अहिले रेडी गरेको अवस्था छ भने काउन्टर वेट तपाईहरुले देख्न सक्नुहुन्छ। यसरी अहिले काउन्टर वेटलाई हाम्रो क्रेनले माथितर्फ लगिसकेको छ र यो हाम्रो 55 मिटरको हाइमास्ट पोल तपाईहरुलाई देखाउन पाएँ। 55 मिटरको हाइमास्ट पोलका तयारी भइसकेको छ। यतातर्फ पनि अर्को क्रेन रेडी गरेर राखिसकेको छ भने अब यो काउन्टर वेटलाई चाहिँ फेरि हाम्रो क्रेनको माथि भागतर्फ लगिरहेछ। यसलाई मिलाएर वेट म्यानेजमेन्ट गर्ने काम यतातर्फ भइरहेको छ। यसरी काउन्टर वेटलाई हाम्रो क्रेनको माथि भूभागमा फिट गरेको छ। यहाँनिर 8 टनको र 4 टनको दुईटा काउन्टर वेट राखिसकेका छन् भने आवश्यकता अनुसार काउन्टर वेटहरू घटाउने बढाउने कामहरू चाहिँ चल्दै जाने पनि छ। यतातर्फ तपाईँहरूले देखिरहनु भएको छ जुन यो हाइमास्टमा लाग्ने यी फ्रेमहरू छ, यो फ्रेमहरूलाई ओसार पोसार गर्ने कामहरू सुरु भइसकेको छ डोजर मार्फत। अहिले यहाँनिर सबै कुराहरू लिएर जाने र यतातर्फको सबै यो जुन ठाउँ छ त्यो सफा गर्ने काम चाहिँ चलिरहेको छ भने आज भ्याएसम्म चाहिँ आज यो हाइमास्ट पोल उठ्ने तर्खर पनि हुँदैछ। यहाँनिर तपाईँहरूले देखिरहनु भएको छ, सबै रेडी गरेर राखिसकेका छन् र बाँकी भनेको अब यो जुन पिच छ, यो जुन तल्लो भूभाग छ त्यो सफा गर्ने र त्यस पश्चात चाहिँ हाम्रो हाइमास्ट पोल उठाउने काम पनि हुनेछ। सम्भवतः आजै यो काम सफल भएको हामीले देख्न सक्छौँ। यतातर्फ क्रेन चलिरहेको छ भने अर्कोतर्फ चाहिँ हाम्रो सबै कामहरू निकै भव्य रूपमा चलिरहेको देख्न पाइरहेका छौँ। सक्छौँ साथीहरू, अहिले यो जुन फ्रेमहरू छ यो टप फ्रेममा लाग्ने यो सिडी र अन्य सरसामानहरूलाई चाहिँ 3 नम्बरतर्फ लाने कामहरू भइरहेको छ। 4 नम्बरमा चाहिँ टप फ्रेम पुरै जडान भइसकेको छ भने 3 नम्बर र 2 नम्बरतर्फ चाहिँ अहिले यो लग्ने र भोलिदेखि यसको सुरुवात पनि हुने देखिसकेका छौँ। अब back to back high mast pole जडानको हामीले भिडियो चाहिँ देख्न पाइ नै रहनेवाला छौँ। यो 55 मिटरको चाहिँ अलिकति एक्सक्लुजिभ भएको भएर यसमा अलिकति ढिलाइ पनि भएको पाइरहेका छौँ। माझ अहिले मैले यो पुरै हाइमास्टको फ्रेम देखाउँदैछु। हाइमास्टको 45 मिटरको यो हाइमास्ट फ्रेममा चाहिँ अहिले हाम्रा दुईजना कामदार साथीहरू चढिसक्नु भएको छ भने यो फ्लड लाइट जडानको प्रक्रिया तीव्र रूपमा अगाडि बढेको छ। अझ पनि यहाँनिर हाम्रो मेन्टेनेन्स टुल बक्समा चाहिँ दुईवटा लाइटहरू स्ट्यान्ड बाई अवस्थामा राखेका छन् भने तीनवटा जडान भइसकेको छ र यसलाई यो जुन स्ट्यान्ड देख्नुभएको छ साथीहरूले, यो तर्फको जुन स्ट्यान्ड छ त्यसलाई चाहिँ टियुतर्फ पठाउने काम हुन्छ। यो पुरै फेस टियुको ग्राउन्डतर्फ रहनेछ भने यहाँनिर देखिएका यी केबलहरूद्वारा चाहिँ यो लाइट बालिनेछ। निकै गाह्रो, निकै कठिनाई भएको यो हाइमास्ट पोलको फ्लड लाइट जडानमा चाहिँ निकै सतर्कता अपनाउन पर्ने पनि देखिसकेका छ भने हाम्रो दाजुहरूले अहिले यो इन्डियामा चाहिँ यस्ता हाइमास्ट पोलका निकै काम गरेका भएर अनुभवी यहाँनिर दाईहरूलाई चाहिँ ल्याएर काम गराउने सिलसिला चलिरहेको छ। र यो पोइन्ट देख्न सक्नुहुन्छ, यी सबै पोइन्टमा हाम्रो फ्लड लाइटको बत्ती चाहिँ जडान गरिनेछ। साथीहरू, अन्तत हाम्रो 1 नम्बरतर्फको यो 55 मिटरको हाइमास्ट उठाउने अन्तिम तयारी अब सकिँदैछ। यहाँनिर क्रेनलाई फुल फङ्सनिङमा लगिसकेका छन्। यहाँ तपाईँहरूले देखिरहनु भएको छ यो जुन डन्डीको चेन राखेर अब हाइमास्टतर्फ लाने र काउन्टर वेट पनि अहिले ओसार पोसारको क्रम जारी छ। काउन्टर वेटलाई बिस्तारै हाम्रो क्रेनतर्फ लाने अनि त्यसपछि उठाउने यो 55 मिटरको भव्य क्रेनलाई हामीले टियुमा स्वागत गर्नेछौँ। यो ठाडो भएको हाम्रो 55 मिटरको हाइमास्ट पोल जडान प्रक्रिया चाहिँ अगाडि बढ्ने भइसकेको छ। यसरी अन्तिम यो हाम्रो काउन्टर वेटलाई चाहिँ क्रेनतर्फ राखिसकेका छन्। यहाँ तपाईँले जुन काउन्टर वेटको थुप्रो देख्नुभएको छ त्यो सबै चाहिँ अहिले क्रेनमा लगेर राखिसकेको छ भने अब हाम्रो यो जुन क्रेन रेडी भइसकेको छ र यतातर्फ कर्मचारीहरू पनि कुन बेला पोल उठाउने भनेर यसरी अहिले आकुल व्याकुल भएर बसिरहेको अवस्था छ भने दुईटै क्रेनहरूलाई चाहिँ रेडी बनाएर राखिरहेका छन्। यहाँनिर रहेको छ हाम्रो यो जुन मिनी क्रेन र अहिले हाम्रो यतातर्फ रहेको छ यो पहिलो हेभी क्रेन। यो दुईटै क्रेनद्वारा चाहिँ अब उठ्दैछ 55 मिटरको हाम्रो 1 नम्बरको हाइमास्ट पोल। साथीहरू, अहिले हाम्रो यो 1 नम्बरको हाइमास्ट पोल उठाउनलाई अहिले फित्ता बाँधिसकेको छ भने क्रेनद्वारा चाहिँ यो हाइमास्ट उठाउने प्रक्रिया अगाडि बढिसकेको छ र अहिले यो रिपोर्टिङ गरिरहँदाखेरि 5:15 भएको छ भने आज चाहिँ सम्भवतः यो काम भ्याइन्छ या भ्याइँदैन भन्ने खालका अन्यल चाहिँ निकै सृजना हुन थालिसकेका छन्। यदि आज यो पोल उठाउन नभ्याएको खण्डमा चाहिँ भोलि यो पोललाई उठाइन्छ। यदि भ्याएको खण्डमा तपाईँहरू माझ यो अपडेट निकै विशेष रहनेछ। अहिले यहाँ थोरै पोललाई उठाएर मिलाउने कामहरू चाहिँ भएको देख्न सक्छौँ हामीले। अहिले यसरी हुकको सहायताले ग्राउन्ड लेभलभन्दा केही माथि लगेर राखिसकेका छन् भने यहाँ तलपट्टि यसरी बेस राख्ने काम पनि भइरहेको छ। र यो सँगसँगै आज हाम्रो हाइमास्ट पोल नउठ्ने पक्का पक्की भइसकेको छ। भोलि बिहानै यो 55 मिटरको हाइमास्ट पोललाई चाहिँ उठाइनेछ र त्यसको भिडियो, एक्सक्लुसिभ भिडियो, यो 55 मिटरको एक्सक्लुसिभ भिडियो चाहिँ तपाईँहरू माझ म मेरो युट्युब च्यानलमा लिएर आउने नै छु। त्यसको लागि चाहिँ मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला, भिडियोलाई सेयर पनि गरिदिनुहुन्छ भन्ने आशमा बसिरहेको छु। एक नम्बरतर्फको यो फ्लड लाइट उठाउने आज अन्तिम तयारी सकिसकेका छ। यहाँ देख्न सक्नुहुन्छ सम्पूर्ण सामानहरूलाई चाहिँ पन्साएर यो एरिया क्लियर गरेको छ भने अहिले हाम्रो यो क्रेन मार्फत क्रेनको सहायताले ग्राउन्ड लेभलभन्दा केही माथि उचालेर अहिले यहाँनिर लक लगाउने कामहरू भइरहेको छ। त्यो सँगसँगै अब भोलिको बिहानैदेखि चाहिँ हाम्रो हाइमास्ट पोल उठाउने कार्य चाहिँ सुरु हुनेवाला छ। र अहिले हाम्रो पहेँलो क्रेनलाई मात्रै रेडी गरेर राखेका छन् भने भोलि दुईटै क्रेनलाई रेडी गरेर राखिन्छ, त्यसपछि मात्र उठ्नेछ हाम्रो यो बत्ती जडान युक्त एक नम्बरको हाइमास्ट फाउन्डेसन, जसको लम्बाइ रहेको छ 55 मिटर, निकै नै अग्लो रहनेछ। तपाईहरुलाई मैले यो भिडियो देखाउने वाला छु। भोलिसम्मको लागि अहिले केही पनि खालका कामहरू नहुने, मात्र यहाँनिर लेभल मिलाउने कामहरू चलिरहेको छ। जुन यो समयको पाबन्दीका कारणले चाहिँ आज जडान गर्न नसकिएको यो हाइमास्ट पोललाई भोलि बिहानैदेखि जडान गरिनेछ। यसरी चाहिँ बन्द गरियो आजको काम भने अब यो काम भोलिबाट फेरि सुरु हुनेछ। यो भोलिबाट चाहिँ करिब 1 देखि 1.5 घन्टाभित्र यो सबै काम सकिने पनि छ र हाइमास्ट पोल 55 मिटरको पोल चाहिँ त्यही बखतमा उठ्ने भइसकेको छ। यता चाहिँ हाम्रो यो डोरीको सहायताले फ्लड लाइट ओसार पसारको काम चलिरहेको छ। यो अर्को फ्लड लाइट पनि हाम्रो हाइमास्टमा जडानको लागि आइसकेको छ भने यहाँनिर तपाईहरुलाई देखाइरहेको छु। अहिले 6वटा भन्दा बढी हाइमास्ट चाहिँ माथि पुगिसकेको छ। र आज अब यो अन्तिम हाइमास्ट चाहिँ जडान हुन्छ र आजको लागि विश्राम हुने पनि देखिसकेको छ, किन भन्दा साँझ पर्ने अवस्था भइसकेको र यो साँझमा काम गर्न निकै गाह्रो हुने भएकाले अब यो अन्तिम फ्लड लाइट चाहिँ हाम्रो हाइमास्टतर्फ राखिनेछ र भोलिबाट फेरि सुचारू हुने गरी आजलाई चाहिँ अन्त्य गरिने दृश्य पनि देखिन थालिसकेका छन्। दुईटा हाम्रा जुन कामदारहरू हुन्छ उहाँहरूद्वारा चाहिँ यो जुन फ्रेममा राखेको हाइमास्टको काम आज गरिँदैछ। देखिरहनु भएको छ। अहिले यो टप फ्रेमतर्फ यहाँनिर जुन होर्डिङ राख्ने काम भइरहेको छ तल सम्माउने र यो आजको लागि विश्राम गरिने यहाँनिर केही कसकासका कामहरू बाँकी नै भएका कारणले आजको यो काम चाहिँ आजलाई सकाइएको छ र भोलिबाट चाहिँ यो काम सुरु हुनेछ। भोलि बिहानैदेखि यतातर्फको काम हुने र हामीले भोलि नै यो हाइमास्ट पोल उठाएको दृश्य चाहिँ देख्न पाउनेछौँ। आजलाई चाहिँ यति नै। आज कुनै पनि अब फर्दर काम चाहिँ हुने छैन, सम्पूर्ण मेसिनहरू रोकिसकेको अवस्था छ र यो फाइनल चेकको जाँचको कामहरू चलिरहेको हुनाले चाहिँ तपाईँहरू माझबाट मैले यो भिडियो देखाइरहँदाखेरि अब बिदा लिएर जानेछु र भोलि पूर्ण तपाईँहरूलाई यो 55 मिटरको हाइमास्ट पोल उठेको एक्सक्लुसिभ भिडियो चाहिँ आउने नै छ, त्यसको लागि प्रतीक्षा गरेर बस्दिनु होला। आजको लागि यति भन्दै बिदा भए। सम्पूर्ण साथीहरूको दिन शुभ जाओस्, शुभरात्रि, धन्यवाद।